अपाङ्ग तथा असहायहरू पनि समाजमा कोही भन्दा कोही कम नहुन् भन्ने अभिप्रायले डिप्लोमा हेण्ड्रीक्राफ्ट्सले अपाङ्ग तथा असहाय 20 जनालाई निःशुल्क सिलाई बुनाई तालिम दिने भएको छ। डिप्लोमाले घरेलु तथा साना उद्योग कार्यालयसँग समन्वय गरेर तालिम दिन लागेको हो।
अपाङ्ग तथा असहाय केन्द्र धरानकी अध्यक्ष डम्बर कुमारी मास्केले यो सम्बन्धी जानकारी गराउँदै तालिम लिन इच्छुकका लागि फारम खुलेको बताउनुभयो। डिप्लोमा हेन्डिक्राफ्ट्सको सञ्चालक समेत रहनु भएकी उहाँले अपाङ्ग तथा असहायलाई लक्षित गरी 20 जनालाई सिलाई बुनाई सम्बन्धी तालिम दिन लागेको बताउनुभयो।
यो चाहिँ हाम्रो घरेलु तथा सानो उद्योगसँग समन्वय छ। घरेलु तथा सानो उद्योगले कार्यक्रम दिनुभयो भने दिनुभयो, दिएन भने पनि हामीलाई कुनै फिक्री छैन। हाम्रै आफ्नै इन्स्टिट्युट छ र हामी नै आफै गर्न सक्छौँ। उहाँले कमसेकम सिप सिकेको बहिनीहरूलाई एउटा प्राविधिक दिनुहुन्छ भन्ने आश गरेको हुनाले यो कुरा मैले राख्दाखेरि 20 जनाको लागि चाहिँ हामीलाई तपाईँले 20 जनाको नाम चाहिँ पठाउनुहोस् भन्नुभएको छ।
अपाङ्ग तथा असहाय जहिल्यै सामाजिक विभेदमा पर्ने, राज्यबाट समेत सहयोग प्राप्त नहुने भएकाले तालिम सिकेर आत्मनिर्भर बनाउन सकेको खण्डमा कसैको मुख ताक्नु नपर्ने भएकाले तालिमको आयोजना गर्नुको उद्देश्य पनि यही रहेको बताउनुभयो। अपाङ्ग तथा असहाय केन्द्रमा कुनै स्वार्थ नराखी विगतदेखि नै विभिन्न दातासँग सहयोग माग्दै लक्षित वर्गलाई सहयोग गर्दै आएको यो संस्थाले विगतमा पनि धेरै यस्ता खालका तालिम दिएको थियो। सो अवसरमा नजिकिँदै गएको दशैंमा अभावमा कसैले पनि दशैं मनाउनबाट वञ्चित नहुन् भन्ने उद्देश्यले केन्द्र घर घरमै पुगेर खाद्यान्न लगायतका सामान समेत वितरण गरेको छ। यस्तै धरान साथकी समृद्धि लिम्बूलाई उपचार सहयोग प्रदान गरिएको छ। पाठेघरको समस्याबाट पीडित उहाँलाई उपचार सहयोग प्रदान गरेको हो। झापाको बिर्तामोटमा घर भाडामै बस्दै आउनुभएका लिम्बूको समयमै घर भाडा नदिएपछि घरधनीले नागरिकता राखिदिएका थिए। घर भाडा बापतको रकम तिरेर नागरिकता दिलाउने काम समेत संस्थाले गरिदिएको थियो। धरान उपमहानगरपालिका अन्तर्गत सामाजिक विकास शाखाका महिला बालबालिका अपाङ्गको कार्यक्रम सञ्चालन गर्ने विभागका प्रमुख गङ्गा देवी खापुङले अपाङ्ग तथा असहाय केन्द्रले गरेको सहयोग अतुलनीय भएको बताउनुभयो।
यही असहाय र यस्ता व्यक्तिहरूको लागि भनेर निरन्तरता रूपमा अहिलेसम्म जोडिराख्नु भएको रहेछ, होइन? तर सकेसम्म मलाई लाग्छ कि यस्तो असहाय, होइन, यस्तो गरिबी सकेसम्म हामी हुन नपरोस् भन्ने चाहना म चाहिँ चाहन्छु। तर के गर्नु, यो हामीले चाहेर मात्रै हुँदैन, हाम्रो बाध्यताहरू धेरै छन्। यो बाध्यताका कारणले गर्दाखेरि हामीले, होइन, यो अवस्थामा हामीले चाहिँ आश्रित हुनु परेको अवस्था छ।
केन्द्रले खाद्यान्न, शैक्षिक सामग्री, स्वास्थ्य उपचार सेवा मात्र होइन, लक्षित वर्गलाई आत्मनिर्भर बनाउने योजना पनि अगाडि सारेको छ। सरकारी स्तरबाट पनि यस्ता वर्गलाई लक्षित गरेर खासै कार्यक्रम सञ्चालन गर्न नसकेको बेला केन्द्रले विभिन्न सङ्घ संस्था इच्छुक दातासँग सहयोग जुटाउँदै जुन काम गरेको छ, सामाजिक सेवामा गर्नुपर्ने मध्ये उत्कृष्ट काम गरेको महसुस सबैले गर्न थालेका छन्।